Hello guys, good morning सबैजनालाई, welcome back to the NM vlog. आफ्नो सेल्फलाई यसरी हेर्नु मन लाग्छ क्या ऐनामा, ऐना अरे क्यामेरामा। सो गाइज, आज चाहिँ हुनेवाला छ मजेदार। मजेदार चाहिँ किन हुन्छ भने नि, यहाँ हेर्नुहोस् चोचेको मासु। दाइहरूले बिहान बिहानै मासु काट्नु भएछ, अनि त्यहाँबाट केटोलाई मैले मासु लिनु पठाएको, यस्तो दामी दामी लगाइदिनु भएको छ नि, नकुरा गरौँ। मैले के खान्छ भनेर थाहा, कस्तो कस्तो मासु खान्छ भनेर दाइहरूलाई सबै थाहा छ क्या। फेरि 3 लेयर्स, ओ my God, आज खतरा मुकबाङ हुन्छ क्या। मुकबाङमा भेटौँ है त। अब चाहिँ चट्ट लाएर म चाहिँ सर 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 पकाउँछु, त्यहाँबाट खाने हो। मेरो मासु पकाउने आजको तरिका रहेको छ गाइज। पहिले चाहिँ यसरी यसको छालालाई यहाँ मजाले डढाउने होइन। आज त यत्रो यत्रो बङ बङ खानुपर्छ क्या। वाउ, डेन्जरस भयो त बहिनी, के पो गर्नु हौ? है, यो हो नि त तरिका।
यो मासु बोकेर जानु नि पर्यो अस्ट्रेलियाको जङ्गलमा जतातता पार्नु।
माथि गएर एउटा एउटा है, यस्तो हुन्छ क्या गाइस। यो चाहिँ अलिक खतरा रहेछ हौ बोसो। पाक्दैछ। मासु पकाउनु त मसँग पो, मलाई आउँछ क्या मासु पकाउनु। आहो, त्यो मासु कुट्यो भने फेरि मिठो हुँदैन। लुक गाइज, मासु यस्तो भयो। Oh my God. Hey guys, what is up everyone? So अहिले चाहिँ मेरो भात खाने टाइम भइसकेको छ। अनि as you can see guys, यो चाहिँ पोर्क हो, मेरो स्पेसल पोर्क। अनि यो मुलाको तरकारी, यो हो रायोको साग। रायोको साग पोर्कमा हाल्दा दामी हुन्थ्यो, तर मैले लगाइनँ। अब मुला पनि यहाँ छ, खानु पऱ्यो भने म यसलाई यता राख्छु। सो now let's eat है त गाइज। नकुरा गरौँ। यो मासु त झन् खतरा। आमो। अहिले चाहिँ यस्तो गर्नुपर्छ। Wow. Wow. Ignore my background, guys. लुगाहरू पो रहेछ ओढ्ने। यो चाहिँ स्पेसल रिब हो गाइज।
हरियो खुर्सानीको बास्नै मिठो। भइगएको। भात थप्नुपर्ने अवस्था। दामी। It looks disgusting, तर आफ्नै मुखबाट निस्केको हो।
हरे राम बज्नु सुरु भयो क्या। It's amazing. दुईटा खुर्सानी खाएँ मैले। स्पाइसी। एट लास्टमा डाइजेस्टको लागि यो खानुपर्छ गाइस। कति चिसो। दाँतै खायो नि गाइस।